असाध्यै उत्साहित छौँ। हामी पनि अब हाम्रो एजेन्डाहरू बोकेर मात्रै हिँडेर भएन, हामी सदनसम्म पुग्नुपर्छ र हाम्रो सदनमा पुगेर हाम्रो एजेन्डाहरूलाई चाहिँ हामीले बुलन्द आवाजले चाहिँ जनता सामु पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो यो एउटा चाहिँ नि यो रूपमा चाहिँ हामी थियौँ। र अहिले म कर्णाली प्रदेशमा म एकजना मात्रै भए पनि यो प्रदेश सभामा सांसदको रूपमा राप्रपाबाट आएकी छु। यो एकदमै उत्साहित छु र चुनौतीका साथ म आइरहेकी छु। योजनाहरू अब मैले अहिले नै यो योजना भन्न चाहिँ अलिकति नमिल्ला सायद होइन। म अब केन्द्रको मेरो टिम, अब मेरो पार्टीको चाहिँ निर्णयलाई मैले मान्नुपर्ने हुन्छ, त्यसलाई मैले शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले त्यही अनुसार म हेर्नेछु। र सबैभन्दा ठुलो कुरा तपाईँहरू सबैलाई जायज जगजायज नै भएको कुरा हो। हामी चाहिँ हिन्दू राष्ट्र, राजसंस्था र प्रदेश खारेजीको चाहिँ हामी सबैभन्दा ठुलो हाम्रो यो मुद्दा छ र यसलाई चाहिँ हामीले यसको चाहिँ बुलन्द आवाज लिएर हामी चाहिँ यहाँसम्म आएका छौँ। यही नै हुनेछ हाम्रो सबैभन्दा पहिलो मुद्दा। यो ऐन कानुनको कुराहरूमा पनि हामी सहभागी हुँदै गर्दा त्यहाँसम्म पुगिसकेपछि अब के कस्ताहरू कानुनी प्रक्रियाहरू छन्, कस्ता जायज कुरा या त कस्ता के भन्छ त्यसलाई हुने या नहुने होइन, जनता सामु ती कुरा कस्ता खालका कानुनहरूको निर्माण हुँदैछ त भन्ने कुरामा चाहिँ हाम्रो सहभागिता हुन्छ। र त्यहाँ चाहिँ राम्रो छलाई अब जनतालाई अनुमोदन हुने खालको छ भने चाहिँ हामी जहिले पनि हाम्रो चाहिँ त्यसलाई के भन्छ त्यसलाई सहयोग हुनेछ, साथ हुनेछ। र यदि चाहिँ हाम्रो जनताको विपरीत त्यस्ता खालका कानुनी नियमहरू छन् भने हामी त्यसको चाहिँ एकदमै विरोध पनि हामी गर्नेछौँ। यस्तो छ, अब अहिलेको यो यस प्रदेशबाट हामीलाई सहयोगको अपेक्षा भन्दा पनि अब यो हाम्रा दलहरू हुन्छ नि त, अहिले हाम्रा चाहिँ अब एकदमै शक्तिशाली होइन, अब गठबन्धन यी हरेक दलहरू हुनुहुन्छ। यो दलहरू एकले अर्कालाई पक्षपातीको रूपमा नहेरेर प्रदेश सभाभित्र र उहाँहरूले चाहिँ के हामी सम्पूर्ण 40जना मान्यहरू चाहिँ हामी साझा जनताको हामी चाहिँ नेतृत्व गर्न हामी आएका छौँ र साझा हिसाबले चाहिँ सम्पूर्णलाई हेरिदियोस् भन्ने चाहिँ हो। हामी सबै मिलेर चाहिँ यो देशको एउटा चाहिँ समृद्ध यो देशलाई बनाउनको लागि चाहिँ हामी सबैले हातमालो गरेर एकले अर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढ्नुपर्छ र उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि मलाई पूर्ण आशा छ यसमा।